आज आइपुगेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 यो चितलाङ भन्ने ठाउँमा आइपुगेको छु भने मेरो आफ्नै मालदाजु राजकुमार कार्कीको जुन एउटा विशाल कृषि फार्म छ, सब्जी खेती व्यापक रूपमा लगाइएको छ र मलाई पनि यस ठाउँको अवलोकन गर्ने मनसायका साथ चाहिँ म आइपुगेको छु र म पुरै डुल्ने घुम्ने कार्यक्रम चाहिँ व्यापक रूपमा भइरहेको छ। यो फार्ममा चाहिँ आज म सुन कागती हेर्दैछु। मैले यसरी कागती फलेको चाहिँ लगभग नेपालमा देखेको पनि थिइनँ। यहाँ चाहिँ 3 बोरा कागती चाहिँ टिपिसकिएको छ र यति रहेको भन्ने कुरो आयो। यो सुन कागती अत्याधिक रूपमा बोटैले थाम्न नसक्ने गरी फलाएको छ।
बिउ नबिग्रेको भए अलिकति साथै सबै अमिलो बनाउने यसको सुक अमिलो। कति गयो गयो
कस्तो फलेको हौ।
कान्छालाई यो एउटा बोट राखिरहेको छ देखाउन, त्यो केही यो त नफलेको यो रोग लागेको, रोग लागेको, रोग लागेको,
अह, राजकुमार कार्कीले चाहिँ यो एकदमै मेहनतका साथ विशाल यो अकबरे फार्ममा आइपुगेका छौँ हामी।
यो रोग लागेको दुई खेप टिपिसकेको, हिजो टिप्न नभ्याएको यो दुई खेप चाहिँ टिपिसकेको र रोग लागेको है। फेरि यो भाइरस यी बोटमा छैन नि, यी छैन, दाने छैन, भाइरस सबै भाइरस।
रोगी होइन, रोगले तपाईँको अलिअलि भए पनि सबै भएनछ नि त, यतिको हो।
रोग लाग्यो भने अलिअलि चाहिँ फलो भनौँ न, अलि
होइन, यसपालिको रोग अनुसार यतिको फलेकै होला।
यतिको चाहिँ फलेको हो, तर पनि लु लु हेर, यो नफलेको है कान्छा, तँलाई हेर्न राख्छु, नफलेको यो, यसको डबल हुन्छ नफलेको
ए यो मलाई हेर्नकै लागि तपाईँले राखिदिएको।
यो त डबल फल्छ नि, यो त के हो र, यो केही पनि होइन, यो त डबल फल्छ
सिजन सिद्धिएर रोप्दा पनि यतिको फल्यो।
सिजन सिद्धिएर। यो डबल कमाइ खाएको, बन्दा खाएको यहाँ पहिला पहिला बन्दा खाएर अनि डबल कमाइ हो। यो गाँठा काट्नलाई अब काउली हुन्छ आएको फेरि एकै साल यो नलाइकन काउली फल्दैन,
अब यो कागती त्यस्तै छ। यो तल पुरा व्यापक रूपमा यो पहाडी थाहा नगरपालिकाको यो एकदमै राम्रो भूगोल चितलाङ, यो काठमाडौँ सहरबाट लगभग 1.5 घन्टाको दूरीमा यो देखिएको चाहिँ वा हो।
सब रोग लागेको।
यो उच्च पहाडी भेग तथा लेखमा हुने वा हो।
वा हो वा,
वा चाहिँ एकदमै महँगो र यता चाहिँ गाउँ पनि छ। यो पुरै स्प्रिङ्कल।
यो हो यो कागज नभएको यो यसको बिउ राख्ने हो, यसको बिउ राख्ने हो, यो बिउ राख्ने हो, बिउ राख्ने पख्न आएको नि त 50,000 त्यही भेटिन्छ हाथालाई।
आमामामामा, त्यो रहेछ नि त गतिलो त।
उनीहरूलाई के यसो आउँदा ओर्दा मात्रै उयो।
ए बाबु, तपाईँको उसमा माटो रहेछ है चप्पलमा।
अनि यिनीहरू बिचरा
होइन, भित्र त म खुट्टा फुकालेर गएको छु। यो चाहिँ थाहा नगरपालिका मकवानपुर वडा नम्बर सायद 9 नै भन्नुभयो होला, 9 को यो चितलाङ एरिया पर्छ। निकै नै पर्यटकीय तथा सुन्दर।
मेरो खुट्टा नि आओस् न।
अनि यता दिदी हुनुहुन्छ। यो चाहिँ घर हो। यहाँ चाहिँ यो गाईको गोठ, यो वरिपरि चाहिँ पुरा छ भने यता धेरै नै ठुलो क्षेत्रफलमा यो फार्म फैलिएको छ। यतापट्टि यो यता अकबरेहरू, यता यहाँ यो मटर कोसा हो, यो सकिसकेको भन्ने कुरा आएको छ भने यता व्यापक यो जताततै फार्मै फार्म छ। यता फर्सी घर चाहिँ यही हो। यहाँ फर्सीहरू त्यत्तिकै छन्। व्यापक रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। ए इस्कुस पनि फलेको रहेछ। अनि यहाँ यतै मकै बारी पनि यता यत्तिकै छ भने यता निकै नै सुन्दर छ। यता मलखाडी फ्याल्ने ठाउँ। यी तल थोरै छैन, यो तल यो पुरै लगभग 45 रोपनीको प्लटमै छ यो सब्जी खेती। यो लगभग सकिँदै आएको पनि हो। बेचबिखन गरेर चाहिँ अब यहाँ भने तल खोर्सानी खेती छ। यहाँ तल कागती लरिलुट्टै यो सबै राजकुमार कार्कीको फार्म। यता यो नयाँ घर व्यापक रूपमा भइरहेको छ। यो सबैतिरको डाँडाबाट देखिने यो डाँडैमा छ ठ्याक्कै घर पनि। फेरि निकै नै एउटा भ्यू पोइन्ट, एउटा रिसोर्ट टाइपको डाँडामा। यता दाजु खोर्सानी टिपिरहनु भएको छ व्यापक रूपमा।
कसलाई हालेको
पर्छ नि त।
यो पारिपट्टि यो भित्तामा चाहिँ अलिकति यो घामको किरणले गर्दा यहाँ बिउ सुकाउने कार्यक्रम भइरहेको छ। डाँडो सबैतिरको आउँछ दिदी, निकै नै राम्रो छ घर, त्यत्तिकै सुन्दर छ यी घर। यता चाहिँ पोहोरका बुढा अकबरे खोर्सानीहरू फलेर सकिएको ठाउँ हो भने त्यो पारी भित्ताको चाहिँ हामीले देखाउन सकेनौँ, मोबाइल अलिक पावर कम भएकोले गर्दाखेरि। धेरै नै ठुलो क्षेत्रफलमा छ।
खोर्सानी सधैँ बाह्र अचार हाल्नु, अनि त्यो मुलाको अचारको खोर्सानीले कुटुक्क टोकेर भात रुच्छ।
मेरो दिदी र भाइ फेरि यहाँबाट हिँडी जानु पर्ने। हजुर हजुर, ल ल, हजुरकै विश्वास लागेको छ, म त हजुरपट्टि पो।
शिशिरलाई नि बिउ पठाइदिनु पऱ्यो क्या, उहाँका मिठा छैनन् क्या, त्यही फुटायो नि त्यसको बिउ पठाइदिनु। मिठा छैन टुप्पो खर्सानी गर्नु खर्ची त। तर ठुलो गाडी आउँदैन, सानो गाडी आउँछ, सानो